सबैलाई जय मसीह, यीशुलाई महिमा अनि प्रशंसा होस्। यदि हाम्रो जीवनमा जब सङ्कट आउँछ, यदि हाम्रो जीवनमा समस्या र आपद विपद आउँछ भने हामी कसले पुकार गर्दछौँ, कसको नजिक जाँदछौँ? दुःख लाग्दो कुराहरू हाम्रो जीवनमा चाहिँ जब सङ्कट र समस्या आपद विपद आउँदाखेरि हामी परमेश्वरलाई पुकार्नुको सट्टा चाहिँ, परमेश्वरको नजिक जानुको सट्टा चाहिँ हामी मानिसहरूलाई पुकारिरहेका हुन्छौँ र मानिसहरूको नजिक गइरहेका हुन्छौँ। र अन्तिममा आएर चाहिँ हामी भन्छौँ कि मैले फलानु मानिसलाई मैले आफ्नो समस्या सुनाएँ, म आपद विपदमा छु, म सङ्कटमा छु, मेरो परिवारलाई, मेरो इष्टमित्रलाई, मेरो दाजुभाइलाई, मेरो आफन्तलाई, सबै मानिसलाई मैले आफ्नो सङ्कटको कुराहरू, मेरो समस्या र आपद विपदको कुराहरू मैले सुनाएँ, तर तिनीहरूले कुनै प्रकारको रेस्पोन्स दिएनन्, उनीहरूले कुनै प्रकारको उत्तर दिएनन्, उनीहरूले कहिले पनि मलाई साथ दिएनन्। तर उनीहरूले मलाई साथ दिनेको सट्टा चाहिँ उनीहरूले चाहिँ मेरो खिल्ली उडाए, उनीहरूले चाहिँ के अरे, मदेखि टाढा टाढा भए, उनीहरूले चाहिँ मलाई निराशा पारे भनेर चाहिँ हामी अन्तिममा गुनासो गरिरहेका हुन्छौँ। यो घटना चाहिँ भनेको एउटा व्यक्तिको जीवनमा होइन, धेरै व्यक्तिको जीवनमा हुन्छ। हाम्रो समस्या चाहिँ, ठुलो समस्या चाहिँ के छ भने हामी सङ्कटको बेला चाहिँ परमेश्वरलाई पुकार्नुको सट्टा चाहिँ हामी चाहिँ मानिसहरूलाई पुकारिरहेका हुन्छौँ। जब बाइबलको वचनले स्पष्ट भनिरहेको हुन्छ कि हामीले मानिसमाथि होइन तर परमेश्वरमाथि चाहिँ भरोसा राख्नु पर्दछ। म तपाईँको माझमा भजन सङ्ग्रह 120 को 1 पदलाई पढ्नेछु। मेरो सङ्कटमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ। हेर्नुहोस् है, मेरो सङ्कटमा, मेरो आपद विपद र समस्यामा म केवल परमेश्वर पितालाई पुकार्दछु, परमेश्वर पितासँग प्रार्थना गर्दछु, परमेश्वर पिताको नजिक जान्दछु भनेर प्रभुको वचनले चाहिँ हामीलाई स्पष्ट भन्दछ। अनि फेरि उत्तरमा के छ भने उहाँले मलाई जवाफ दिनुहुन्छ। जब तपाईँ सङ्कट र आपद विपद र समस्यामा हुनुहुन्छ भने तपाईँ मानिसलाई पुकार्नुहोस्, तपाईँले जवाफ पाउनुहुन्न, तपाईँले उनीहरूको साथ पाउनुहुन्न। यद्यपि सायद थोरै मानिसहरू होलान् तपाईँलाई साथ दिने, तर सबभन्दा हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हामीले आफ्नो सङ्कट र समस्यामा चाहिँ केवल जीवित परमेश्वर, संसारलाई सृष्टि गर्ने परमेश्वर पितालाई पुकार्न सक्नुपर्दछ र परमेश्वरको नजिक गएर प्रार्थना गर्न सक्नुपर्दछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि तेरो सङ्कटमा, तेरो समस्यामा म तँलाई जवाफ दिनेछु। किनभने तपाईँको समस्या, तपाईँको सङ्कट, आपद विपदमा जब तपाईँ र म हुन्छौँ, त्यो कुराबाट केवल एकजनाले मात्रै निकाल्न सक्नुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण हामीले जब हाम्रो जीवनमा सङ्कट आउँछ, जब हामी आपद विपद र समस्यामा हुन्छौँ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु मेरा प्रिय, हामीले मानिसहरूलाई होइन, केवल जीवित परमेश्वरलाई चाहिँ पुकार्न सक्नु पर्दछ कि परमेश्वर पिता, म सङ्कटमा छु, म समस्यामा छु, म आपद विपदमा छु, म तपाईँलाई पुकार गर्दछु, मलाई जवाफ दिनुहोस्। अनि हेर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो कुराको उत्तर दिनुहुनेछ, परमेश्वरले तपाईँलाई बलियो पार्नुहुनेछ र परमेश्वरले त्यो सङ्कट, यो समस्या र त्यो आपद विपदबाट चाहिँ निकाल्नुहुनेछ। यसकारण हामी उहाँकै नजिक जाउँ, किनभने उहाँले हामीलाई जहिले पनि जवाफ दिनुहुन्छ। हामी त्यसै गरी अर्को खण्ड पढ्नेछौँ, यर्मिया 33:3 यसरी लेखिएको छ। यर्मिया 33:3, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेको गहिरो र गुप्त कुराहरू म तँलाई बताउनेछु। म सुरुवातको खण्डलाई एकदम के अरे फोकस गर्न चाहन्छु। सुरुवातको, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। परमेश्वरले यो भनौँ न कि फलानु मानिसलाई गएर पुकार। परमेश्वरले कहिले पनि यो भनौँ न कि त सङ्कटमा छस्, त समस्यामा छस्, त आपद विपदमा छस्, यसकारण तैँले मलाई होइन गएर मानिसहरूलाई पुकार, तेरा इष्टमित्रलाई गएर पुकार, तेरा साथीभाइलाई गएर पुकार, तेरा परिवारलाई पुकार भनेर परमेश्वरले भन्नु न। परमेश्वरले भन्नुहुन्छ कि सबभन्दा पहिले तैँले मलाई पुकार, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। मैले भन्न खोजेको यो होइन कि हामीले मानिसहरूसँग चाहिँ सम्बन्ध नराखौँ, मानिसमाथि चाहिँ भरोसा नगरौँ, मानिसमाथि चाहिँ विश्वास नगरौँ, मैले भन्न खोजेको होइन। हामीले मानिसमाथि चाहिँ विश्वास राख्न सक्नुपर्दछ, किनकि विश्वास र भरोसा बिना चाहिँ मानिसहरूसँग, इष्टमित्र, दाजुभाइ, आफन्तहरूसँग सम्बन्ध बनाउन सक्दैनौँ। तर हामीले भनेको सबभन्दा पहिलो भरोसा चाहिँ हाम्रो परमेश्वरमाथि हुनु पर्यो। र हामीले चाहिँ निर्णय गर्नु पर्यो कि जब जब म सङ्कटमा हुन्छु, जब जब म आपद विपदमा हुन्छु भने मैले सबैभन्दा पहिले, यदि एउटा श्रीमती समस्यामा र सङ्कट र आपद विपदमा छ भने श्रीमतीले पनि आफ्नो श्रीमानलाई पुकार्नु भन्दा पहिला चाहिँ परमेश्वरले पुकार्न सक्नु पर्दछ। यदि एउटा श्रीमान चाहिँ समस्यामा छ, कुनै सङ्कटमा छ, कुनै आपद विपदमा छ भने त्यो श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ पुकार्नुभन्दा पहिला चाहिँ परमेश्वरले पुकार्न सक्नु पर्दछ। यदि बुवा आमा चाहिँ सङ्कट र समस्यामा छन् भने बुवा आमाले चाहिँ छोराछोरीलाई पुकार्नुभन्दा अगाडि चाहिँ परमेश्वरलाई पुकार्न सक्नु पर्दछ। यदि एउटा भाइ अर्थात् दाई उनीहरूले एक अर्काले पुकार्नुभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ पुकार्न सक्नु पर्दछ। अनि यो खण्डले पनि यही भनेको छ कि म जब सङ्कटमा थिएँ भने मैले परमप्रभु परमेश्वरलाई पुकार गरेँ र उहाँले जवाफ दिनुभयो। तपाईँले पुरानो करारमा हेर्नुहोस्, चाहे अब्राहमको जीवनलाई हेर्नुहोस्, तपाईँ एलियाको जीवनमा, एलिसाको जीवनमा, तपाईँले दाउदको जीवनमा, नयाँ करारमा प्रेरित पावलको जीवनमा, जसको जीवनमा हेर्नुहोस्, जब जब उनको जीवनमा समस्याहरू आयो, आपद विपद आयो, सङ्कट आयो, त उनीहरूले सबैभन्दा पहिला चाहिँ उनीहरूले चाहिँ केवल जीवित परमेश्वर पितालाई चाहिँ पुकारा गरे। किनभने उनीहरूलाई थाहा थियो कि परमेश्वरले मलाई यो कुराको उत्तर दिनुहुनेछ। परमेश्वर लाटो होइन, परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर बहिरो होइन, परमेश्वर हाम्रो पुकारा सुन्नुहुने, हाम्रो प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। यसकारण चाहिँ आज यो निर्णय हाम्रो हातमा हो कि जब म सङ्कटमा हुन्छु, जब म समस्यामा हुन्छु, जब म आपद विपदमा हुन्छु भने म कसकोमा जाने, म कसको नजिक जाने, मैले कसलाई पुकार्ने र म कसकोमा गएर प्रार्थना गर्ने, यो निर्णय हाम्रो हातमा हो। यदि तपाईँ सङ्कट परेको बेला, सङ्कटमा भएको बेला यदि मानिसको नजिक जानुभयो भने, मानिसको नजिक गएर चाहिँ त्यो कुराको आशा गर्नुभयो भने निश्चय तपाईँ निराशा भएर फर्किनुहुनेछ, तपाईँ उदास हुनुहुनेछ। किनभने मानिसले कहिले पनि तपाईँलाई त्यो कुराबाट, सङ्कटबाट, त्यो समस्याबाट चाहिँ निकाल्नुको सट्टा चाहिँ धेरैजसो मानिसले तपाईँ मेरो चाहिँ खुट्टा तानिरहेको हुन्छन्, तपाईँले मेरो चाहिँ कुरा काटिरहेका हुन्छन्, तपाईँले मलाई साथ दिनेको सट्टा चाहिँ हाम्रो खिल्ली उडाइरहेका हुन्छन्। तर परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य र सत्य हुनुहुन्छ। यसकारण तपाईँ चाहिँ केवल सबैभन्दा पहिले चाहिँ परमेश्वरको नजिक जानुहोस् र परमेश्वरलाई पुकार्नुहोस् कि परमेश्वर पिता, म यो सङ्कटमा छु, परमेश्वर पिता, म यो समस्या र आपद विपदमा छु, मैले कति कोसिस गरेँ तर म निस्किरहेको छैन, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। परमेश्वर प्रतिज्ञा गर्नुभएको छ कि म तँलाई टुरा छोड्ने छैन। परमेश्वरले टुरा छोड्नु नै छैन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म तेरो साथमा छु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म तँलाई कहिले पनि छोड्ने छैन, तेरो साथमा छु, म तँलाई सुरक्षा दिनेछु, म तँलाई अनुग्रह गर्नेछु। यस्तो प्रेमिलो परमेश्वर पिता हामीले कहाँ पाउने? किनकि उहाँ एकमात्र परमेश्वर पिता हुनुहुन्छ। उहाँले यति धेरै प्रतिज्ञा हामीलाई दिनुभएको छ, हाम्रो लागि यति असल वचन बोलिदिनु भएको छ भने अब सङ्कटमा परेको बेला चाहिँ अब हामीले कसलाई पुकार्ने त? के कुनै मानिसले यस्तो प्रतिज्ञा गरेको छ, म तेरो साथमा छु, तेरो सङ्कटमा छु, त जहाँ गए पनि म तेरो साथमा छु, म तँलाई सुरक्षा गर्नेछु, म तँलाई अनुग्रह गर्नेछु? छैन। केवल परमेश्वरले यो जीवित वचन चाहिँ हाम्रो लागि बोलिदिनु भएको छ। यसकारण अब कुनै भी बेला, किनभने हामी मानिस हौँ, संसारमा छौँ। म जहिले पनि भिडियोमा भनिरहेको हुन्छु, हामी मानिस हौँ, संसारमा छु र यसले बोल्नुभएको छ कि संसारमा तिमीलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। त्यो यदि म सङ्कटमा छु भने, मैले समस्यामा छु भने मैले यीशुलाई पुकार्नु पर्यो, प्रभु यीशुको नाउँलाई पुकार्नु पर्यो। किनकि मलाई थाहा छ कि प्रभु यीशुको नाउँ चाहिँ शक्तिशाली नाउँ हो। यीशुको नाउँको अगाडि चाहिँ हरेक समस्या, हरेक सङ्कटले, हरेक आपद विपदले घोडा टेक्दछ। यसकारण मैले निर्णय गरेँ कि मैले अब चाहिँ यीशुलाई मैले पुकार्नु पर्दछ। यो मेरो निर्णय होइन, हामी सबैको निर्णय हो कि जब जब म सङ्कट र समस्या र आपद विपदमा हुनेछु भने म मानिसलाई होइन, म कुनै मानिसलाई होइन, केवल यीशुलाई पुकार्नेछु, किनभने यीशुले मलाई सहायता गर्नुहुनेछ। म आजको वचन यही राख्दछु र अन्त्यमा यही भन्न चाहन्छु कि जब हामी सङ्कटमा हुन्छौँ कसलाई पुकार्दछौँ, मानिसलाई कि परमेश्वरलाई? र हाम्रो जवाफ यही हुनेछ कि हामी केवल जीवित प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वरलाई पुकार्दछौँ, किनभने उहाँले हाम्रो साथ कहिले पनि छोड्नुहुने छैन। म आजको वचन यहीँ राख्दछु। म रोमस थापलिया। तपाईँहरू प्रत्येकलाई परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस्। र जब तपाईँ समस्या र सङ्कट आपद विपदमा हुनुहुन्छ भने मानिसलाई होइन, केवल यीशुलाई पुकार्नुहोस्, यीशुले सहायता गर्नुहुनेछ। सबैलाई जय मसीह।